अब अहिले पार्टी एकीकरण भइसकेपछि नेकपाको सैद्धान्तिक कार्यक्रम भनेर के अरे आधारभूत कार्यक्रम वैज्ञानिक समाजवाद भनिएको छ अनि तत्कालीन कार्यक्रम जनताको जनवाद र साम्यवादसम्म पुग्ने भनेको छ। यो वैज्ञानिक समाजवाद भनेको चाहिँ के होला?
होइन, वैज्ञानिक समाजवाद भने चाहिँ समाजवादका विभिन्न बहसहरू अन्तर्राष्ट्रिय सन्दर्भमा भए इतिहासदेखि नै। ती समाजवादहरूको व्याख्या गर्ने क्रममा चाहिँ कतिपय समाजलाई हामीले चाहिँ काल्पनिक समाजवाद भन्यौँ। त्यो हिसाबले एक प्रकारले वस्तुगत धरातल परिपक्व नभएको एक प्रकारको आदर्शवादी समाजको परिकल्पना गरियो, त्यसलाई चाहिँ एक खालको नामाकरण गरियो।
कल्पनामा मात्रै
अर्को थरी चाहिँ अब स्वाभाविक रूपमा चाहिँ सामाजिक प्रजातन्त्रका रूपमा चाहिँ समाजवादको सोसियल डेमोक्रेसीका रूपमा चर्चा गरियो।
लोकतान्त्रिक समाजवाद भनेर
यी दुईवटा मान्यताभन्दा भिन्न प्रकारको मान्यता मार्क्सवादले विकास गर्यो। त्यसलाई के नामाकरण गर्ने भन्दाखेरि त्यो चाहिँ वैज्ञानिक समाजवाद हो भनेर भनियो।
त्यो समाजवाद मात्रै भन्नु र वैज्ञानिक समाजवाद भन्नु एउटै हो कि फरक हो?
अथवा समाजवाद मात्रै भन्दाखेरि काल्पनिक समाजवादको कुरा पनि हुने भयो, प्रजातान्त्रिक समाजवादको कुरा पनि हुने भयो र चाहिँ मार्क्सवादी समाजवादको कुरा पनि हुने भयो। वैज्ञानिक समाजवाद भन्यो भने दुनियाँले के बुझ्छ भन्दाखेरि त्यो मार्क्सवादी समाजवाद हो भनेर बुझ्छ।
ओके,
त्यस अर्थमा नामको सूत्रीकरण भनेको त्यसलाई चिनाउने एउटा पक्ष त हो नि,
ए त्यो मार्क्सवादी समाजवाद नै हो यो वैज्ञानिक समाजवाद भनेको।
त्यो त स्वाभाविक रूपमा वैज्ञानिक समाजवाद भनेको मार्क्सवादी समाजवाद हो।
ओके, होइन यो नयाँ नाम आउँदाखेरि फेरि यो नयाँ नाम आउँदाखेरि चाहिँ केही नयाँ आयो कि भन्ने
होइन, नयाँ विषय नै होइन, नयाँ विषयका रूपमा यसलाई हेर्नु जरुरी छैन, किनकि त्यो विश्व राजनीतिभित्र बहसमा रहेका तीन प्रकारका समाजवाद मध्येको वैज्ञानिक समाजवाद भनेको मार्क्सवादी एउटा फिलोसफी अन्तर्गतको समाजवाद हो।
होइन, पार्टीले सैद्धान्तिक कार्यक्रमको रूपमा लिएर आउँदाखेरि चाहिँ। सो अब चाहिँ पार्टी एकीकरण भइसकेपछि जनताको बहुदलीय जनवादबाट यो नयाँ कार्यक्रमतर्फ प्रस्थान गरेको पार्टी।
निश्चित रूपमा अब नेपालका सन्दर्भको चाहिँ कुराकानी गर्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनकै सन्दर्भमा पनि समाजवाद निर्माणका सन्दर्भमा पनि नयाँ मान्यताहरू अगाडि आएका छन्। जस्तो कि अन्यत्र चाहिँ समाजवाद निर्माणको कुरा चाहिँ क्रान्तिबाट भयो, विद्रोहबाट भयो। हामी चाहिँ समाजवादी क्रान्तिको कुरा गरिरहेका छैनौँ, समाजवाद निर्माणको कुरा गरिरहेका छौँ, किनकि हाम्रो संविधानले नै समाजवाद निर्माणको बाटो दिएको छ। त्यस अर्थमा हामी भिन्न परिवेशमा छौँ र हामीले चाहिँ जुन प्रकारको एउटा प्रजातान्त्रिक आन्दोलन भनौँ, जसलाई हामी लोकतान्त्रिक आन्दोलन भनेर भन्ने गर्छौँ, अन्यत्र के हुने गर्छ भन्दाखेरि त्यहाँ त्यस प्रकारको आन्दोलनको नेता चाहिँ बुर्जुवा वर्ग हुने गर्छ। जस्तै युरोपतिरका क्रान्तिहरू हेऱ्यौँ भने यस्तो प्रकारको क्रान्तिको नेता को हुन्थ्यो भन्दाखेरि बुर्जुवा वर्ग हुन्थ्यो। नेपालका सन्दर्भमा त्यो फरक रह्यो। अथवा हामीले चाहिँ जनवादी क्रान्ति भने जस्तो चाहिँ एक पार्टी सिस्टम अन्तर्गत कम्युनिस्ट पार्टीको नेतृत्वमा आउने गर्थ्यो, तर नेपालका सन्दर्भमा कम्युनिस्टहरू चाहिँ परिवर्तनको मुख्य शक्ति रहे, तर एकल रूपमा उनीहरूले परिवर्तनको अगुवाई गरे होइन, त्यहाँ काङ्ग्रेस पनि थियो भन्ने कुरालाई बुझेर चाहिँ त्यस प्रकारको चाहिँ परिवर्तनलाई अगाडि बढाउने कुराका सन्दर्भमा के छ भन्दाखेरि एउटा बिन्दुसम्म काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ सहकार्यका साथ अगाडि बढ्यौँ संविधान निर्माणसम्म। अब नेपाली समाजलाई कसरी समृद्ध बनाउने भन्ने पाटोमा जब छलफल गर्छौँ त्यति बेला काङ्ग्रेसको बाटो फरक छ, नेकपाको बाटो फरक छ। त्यस अर्थमा हाम्रो फरक बाटो के हो भन्ने कुरा हामीले चाहिँ जनताका बिचमा राख्नुपर्छ। तब न जनताले चाहिँ नेकपा रोज्ने कि काङ्ग्रेस रोज्ने भन्ने कुरा त सिद्धान्त कार्यक्रमका आधारमा छुट्याउन पाउनु पर्यो नि त।
हो, होइन प्रतिपक्षले अहिले चाहिँ तपाईँहरूको लोकतान्त्रिक समाजवादमा प्रतिबद्धता संविधान जारी गर्ने बेलामा र इभन चुनावका बेलामा पनि त्यो प्रतिबद्धता हुँदाहुँदै अहिले नयाँ कार्यक्रम लिएर आएर चाहिँ फेरि अर्को बाटो हिँड्यो भन्ने कुरा गरिरहेछन्, त्यो भएर।
त्यस्तो हुँदै होइन। त्यही म तपाईँलाई भन्दैछु, हामीले निर्माण गर्ने समाजवाद अथवा वैज्ञानिक समाजवाद पनि लोकतान्त्रिक विधि र प्रक्रिया अन्तर्गतै हुन्छ, किनकि हाम्रो आधारभूत एउटा विश्वास हो यो। फेरि हामी रणनीतिका रूपमा चाहिँ लोकतन्त्रलाई आत्मसात गरे होइन नि। मदन भण्डारीको अगुवाईमा हामीले चाहिँ जनताको बहुदलीय जनवादका रूपमा चाहिँ जे मान्यताहरूलाई आत्मसात गरेका छौँ त्यो त परम्परागत पुँजीवादी प्रजातन्त्रभन्दा धेरै उन्नति स्तरको प्रजातान्त्रिक मान्यता हो।
हो।
त्यो मान्यता आत्मसात गरेको नेकपाले त्यो चाहिँ अब एकदलीय समाजवाद निर्माण गर्छ भनेर शङ्का गर्न मिल्छ र?
अनि त्यसो भए लोकतान्त्रिक समाजवाद हुँदाहुँदै किन वैज्ञानिक समाजवाद भन्नु पर्यो त?
भन्न सकिन्छ। वैज्ञानिक समाजवाद भने नेकपाका सन्दर्भमा लोकतान्त्रिक समाजवाद हो भन्न पनि सकिन्छ, तर के हुनु पर्यो भन्दाखेरि चाहिँ त्यो कङ्ग्रेसले भन्ने गरे समाजवाद होइन भन्नु त पर्यो नि त।
ओके ओके,
किन कङ्ग्रेसले भन्ने गरे र नेकपाले भन्ने गरे एउटै हो भनेपछि किन काङ्ग्रेस र नेकपा बनाइरहनु पर्यो?
के सो पार्टी त्यो फरक हुनलाई पनि नाम पनि फरक हुनु पर्यो।
फरक हुनलाई होइन, फरक छौँ नै, फरक हुनलाई मात्रै नाम राखे त होइन नि त, फरक छौँ।
ओके,
त्यस अर्थमा चाहिँ त्यो फरक छुट्याउनका लागि चाहिँ नेपाली कङ्ग्रेसले के भन्छ भन्ने कुरा र नेकपाले के भन्छ भन्ने कुरा जनताले चाहिँ नामबाट पनि थाहा पाउनु पर्यो, कामबाट पनि थाहा पाउनु पर्यो, त्यो भिन्नता त देखिनु पर्यो नि त।
हस्।